संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु। नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तरेर। सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो। कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरै रहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। शरीर हाम्रो बोट जस्तो, मकेर जाने ढोड जस्तो। शरीर त जान्छ ढलेर, आत्माले जान्छ छोडेर। आफन्तको रुवावास, आखिरीमा खरानीको रास। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित।
मान्छेको आत्मामा पुण्य र अमृत भरेमा, सुन्दर मान्छेको आत्मा त पुगिन्छ स्वर्गद्वारीमा। आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले, मनमा धर्म भरेर जानोस् स्वर्ग तारेर। मनमा धर्म भरेर जानोस् स्वर्ग तारेर। आत्मा उडी गई गयो, हावा सरी भई गयो, कुन बेगामा उडेर कुन बेगामा पुगियो। धर्मले लान्छ स्वर्गमा, पापले लान्छ नर्कमा। धर्मको बाटो अङ्गालौँ जुन तारा झैँ बनौँ। धर्मको बाटो अङ्गालौँ जुन तारा झैँ बनौँ। बोटमा फलेको फल जस्तो आमाले।
गण्डकी प्रदेशलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको लागि नगर प्रमुख श्री मानबहादुर जीसी पोखरा महानगरपालिकालाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको लागि माननीय सांसद आर्थिक तथा योजना सभापति श्री दीपक कोइरालाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा नगर उपप्रमुख श्री मन्जुदेवी गुरुङज्यूलाई पोखरा महानगरपालिका विशेष अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध चाहन्छु। विशेष अतिथिमा वडा अध्यक्ष श्री श्रीराम पोखरेलज्यू पोखरा महानगरपालिका 30 विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष अतिथिमा श्री लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री श्रीराम ढकालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा कार्यालय प्रमुख इलाका हंसपुर डाँडाकुना डिएसपी अर्जुन राणाभाटज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध चाहन्छु। त्यसै गरी विशेष अतिथिमा लेखनाथ पत्रकार मञ्चका अध्यक्ष श्री भीमपाणी बरालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध चाहन्छु। विशेष अतिथिमा कार्यालय प्रमुख इलाका प्रशासन कार्यालय खुदी श्री चित्रकार बरालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको क्रममा गण्डकी टेलिभिजन सञ्चार मित्र श्री घनश्याम पाण्डेलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा कार्यालय प्रमुख सिआरबी शिशु सुरक्षा मित्र आशाई कपिल घिमिरेज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिमा निवर्तमान अध्यक्ष सूचना मेजर टेकबहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिमा आमा समूहका अध्यक्ष श्री बुद्धमाया गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। संस्थाका सल्लाहकार, वर्तमान संस्थाका सल्लाहकार श्री कोप्रल केशबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष अतिथिमा वडा सदस्य श्री सोमलाल कणेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिमा वडा सदस्य श्री शारदा बास्तोलालाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाका अतिथिमा संस्थाका उपाध्यक्ष प्रथम श्री आसमाया गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। मञ्चमा कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी अतिथिमा इन्जिनियर श्री रुद्रबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। माननीय मुख्यमन्त्री स्वकीय सचिव श्री सूर्य प्रसाद गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो संस्थाको सदस्य र हाम्रो धर्मगुरु श्री थेउबहादुर लामा गुरुलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिमा हाम्रो संस्थाको सदस्य श्री खिम प्रसाद गुरुङलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका संयोजक सुब्दा श्री नारायण बहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अतिथिमा चिफ इन्सपेक्टर श्री देवेन्द्र गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष अतिथिमा कार्यालय प्रमुख इलाका प्रशासन कार्यालय खुती ढुङ्गेपाटन श्री चित्रकार बरालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तमु च्यु ल्होसार शुभकामना आदान प्रदानका कार्यक्रमको लागि स्वागत मन्तव्य दिनको लागि यस संस्थाका उपाध्यक्ष प्रथम श्री आसमाया गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष तथा यस लालुपाते तमु समाजका अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रदेश सरकार माननीय पृथ्वी सुब्बा गुरुङज्यू, विशेष अतिथि नगर प्रमुखज्यू, अतिथि वडा प्रमुख श्रीराम पोखरेलज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यू, अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, साथै पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण आदरणीय मेरा आमा बाबा, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा 2076 च्यु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना तथा स्वागत तथा हृदयदेखि नै न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो तमुहरूको महान पर्व ल्होसार पर्व विश्वभरि नै मनाइरहेको छ। हामीहरूले हिजोको दिनमा पनि यो ल्होसार पर्वहरू मनाउने गर्थ्यौँ, तर हामीले चाहिँ बारीको कुनाहरूमा यस्तै टौवाको मुनिमा पकाएर खाने गर्थ्यौँ भने आज हाम्रो यत्रो समाज भवनहरू निर्माण भएको छ। यसैले समाज घरभित्र हामीले यसरी ल्होसार पर्व मनाउने अवसर पाएका छौँ, हाम्रो खुसीको कुरा। र सम्पूर्ण आमा बाबाहरू पनि एकदम खुसी हुनुहुन्छ होला। यहाँहरू सम्पूर्णलाई एकदम धेरै स्वागत छ। हाम्रो यो भवन बनाउँदा चाहिँ धेरै समूहहरूको हात छ। यसमा महानगर ओडाको, महानगरको सबैको सहयोग मिलेको छ। योभन्दा हामीले तेस्रो तला पनि हामीले ढलान गरिसकेका छौँ। उहाँ ढलान गर्नको लागि पनि हाम्रो ओडाबाट पनि 3 लाख सहयोग प्राप्त भएको थियो। नगरबाट पनि हामीलाई 15 लाख सहयोग भएको थियो। हाम्रो त्यो भवनमा, तेस्रो तलाको भवनमा हामीले सङ्ग्रहालय, गुरुङ जातिको सङ्ग्रहालय बनाउने हाम्रो योजना छ। यसमा हाम्रो अतिथिज्यूहरूले पनि एकदम विचार गर्नुहुनेछ भन्ने आशा छ। पुनः यहाँहरू सम्पूर्णमा एकदम यो च्यु ल्होसारको पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको घर घरमा सुख शान्ति छाओस्, यहाँहरूको एकदम चिरञ्जीवी आयु होस्, सबैमा खुसी शान्ति छाओस् भन्दै पुनः यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र हाम्रो आजको कार्यक्रममा धेरै यहाँहरूको मनोरञ्जनको लागि धेरै कार्यक्रमहरू हामीले राखेका छौँ। तपाईँहरू सम्पूर्णले एकदम आनन्द लिएर फर्किनुहुनेछ भन्ने आशा छ भन्दै आजको मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो यस संस्थाका उपाध्यक्ष प्रथम श्री आसमाया वैद्यलाई उहाँले हाम्रो तमु जातिको महान पर्व ल्होसारको बारेमा थोडा प्रश्न पारिदिनु भयो। साथै यस भवन निर्माणको बारेमा पनि केही जानकारी उहाँले गराइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। अतिथिज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम छ। सर्वप्रथम त आजको प्रमुख अतिथि माननीय मुख्यमन्त्री आदरणीय दाजु पृथ्वी सुब्बा गुरुङज्यूलाई, गण्डकी प्रदेशज्यूलाई भाङ्रा र खादा, भाङ्रा र क्रेगी लगाएर स्वागत गरिदिनु हुन म यसै सभा अध्यक्ष, यसै संस्थाको अध्यक्ष क्याप्टेन श्री मोहन सिंह गुरुज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। साथै उहाँको सहयोगको लागि आमा अध्यक्ष श्री बुद्धिमाया गुरुज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो विशेष अतिथि माननीय सांसद आर्थिक तथा योजना सभापति श्री दीपक कोइरालाज्यूलाई क्रेगी, गुरुङ भाषामा यसलाई क्रेगी भनिन्छ। पहिला पहिला हामीलाई पुरस्कृत गर्दाखेरि यो क्रेगी लगाउने पहिल्यैदेखि हाम्रो प्रथा चलन रहिआएको छ। सम्पूर्ण हाम्रो लालुपाते तमु समाजको सदस्यज्यूहरूलाई यथावत स्थानमा आसन ग्रहण गर्न विनम्र अनुरोध गर्न चाहन्छु। सबै महानुभावहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो स्थानमा उभिएर राष्ट्रिय गाना।
सुरु। अब कार्यक्रममा समुद्घाटनतर्फ लागिरहेका छौँ। आजको प्रमुख अतिथि माननीय मुख्यमन्त्री आदरणीय दाजु पृथ्वी सुब्बा गुरुङज्यू गण्डकी प्रदेशलाई म विनम्र अनुरोध चाहन्छु।
अर्ग्यानिक माला भने नि है।
धन्यवाद। माननीय बीए पास गर्नुभएको छ।
आयोग पास गरेर उनी अस्थायी शिक्षक नियुक्ति पास शिक्षक नियुक्ति हुनुभएको छ। धन्यवाद। त्यसै गरी श्री जमुना गुरुङ, उहाँले बिएससी नर्सिङमा बेसिकमा राजीव गान्धी युनिभर्सिटीबाट बेङ्गलोरबाट 2018मा पास गर्नुभएको छ। संस्थाका सदस्य श्री मनबहादुर गुरुङका छोरी सुधा गुरुङ, उहाँले +2 पास गर्नुभएको छ। यसमा 2015 सालमा उहाँलाई प्रशंसा पत्र दिनको लागि मञ्चमा आउनुको लागि अनुरोध गर्न चाहन्छु।
एकताको सन्देश बोकेर आयो।
त्यसै गरी हाम्रो सदस्य अर्जुन गुरुङका छोरी श्री बिन्ती गुरुङ, कृपया गरेर स्टेजमा आउने कोसिस गर्नुहोला। उहाँले पनि 10+2 डायमन्ड सेकेन्डरी स्कुलबाट पास गर्नुभएको छ 2015 सालमा। उहाँलाई हाम्रो संस्थाको तर्फबाट प्रशंसा पत्र दिने हाम्रो रीतिरिवाज छ। त्यो रीतिरिवाजको अनुरूप आज हाम्रो माननीय मुख्यमन्त्री आदरणीय राजु श्री पृथ्वी गुरुङज्यूबाट उहाँलाई वितरण गर्नुभएको छ। त्यसै गरी हाम्रो संस्थाका सदस्य श्री तुला गुरुङका छोरी गुडिया गुरुङ, उहाँले हाम्रो गुडिया गुरुङ उहाँले हामीले एउटा सम्मान पत्र वितरण गरेका छौँ।
एकताको सन्देश बोकेर आयो।
त्यसै गरी हाम्रो संस्थाका सदस्य वर्तमान कार्य समितिका सदस्य श्री सुब्दार हाजिर लेफ्टिनेन्ट दुर्गाबहादुर गुरुङज्यू, उहाँले यस आमा बाबाहरूको माझको संयोजक हुनुको कारणले यस संस्थामा काफी योगदान दिएको कारणले उहाँलाई एउटा सम्मान पत्र हाम्रो आजको प्रमुख अतिथि आदरणीय दाजु पृथ्वी सुब्बा गुरुङज्यूबाट उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँहरूको मनोरञ्जनतर्फ लागेका छौँ। अब हामीले थोडा यो मञ्चलाई कृपया गरेर तपाईँहरूलाई माफी चाहन्छौँ कि बसिरहेको जग्गालाई थोडा छोड्न पर्ने स्थिति देखिन्छ, किनभने यो मञ्चमा हामीले तपाईँहरूलाई धेरै धेरै मनोरञ्जन गराउने हामीले कोसिसमा लागिरहेका छौँ। हाम्रो नानी बाबाहरूले धेरै मिहिनेत गर्नुभएको छ र त्यही नाच देखाउने सन्दर्भमा तपाईँहरूलाई कृपया गरेर हाम्रो बाबा पार्टीले कृपया दाहिनेतिरको बाबा पार्टीले यो चियालाई थोडा सिफ्ट गरिदिनु होला। खै लोसार भन्ने क्याप्टेन श्री धर्मप्रसाद गुरुङ, श्री कुमार गुरुङ, श्री नितेश गुरुङ, श्री सीता गुरुङ, श्री लक्ष्मी गुरुङ, श्री मिरा गुरुङ कृपया गरेर स्टेजमा छिटोभन्दा छिटो आइदिनु होला।
प्रस्तुतिहरू हेरिदिनु हुन अनुरोध गर्दछु। म सांस्कृतिक कार्यक्रमलाई यहीँ खाँती राख्दै शुभकामना मन्तव्यको लागि हाम्रो यस वडा नम्बर 30 का वडा अध्यक्ष श्री राम पोखरेलज्यूलाई शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
सिस्वा लालुपाते तमु गुरुङ समाजले यो तमु च्यु ल्होसार 2076 कार्यक्रम, यस कार्यक्रमका सभापति महोदय, आजका यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, कास्की जिल्ला प्रदेश नम्बर 1 का कका माननीय सांसदज्यू, मञ्चासीन अतिथिगणहरू, सहपाठी जनप्रतिनिधि साथीहरू, पार्टीका नेतागणहरू र यहाँ उपस्थित रहनुभएका विभिन्न तह र तब्कामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, बाआमाहरू, म सबैमा म वडा नम्बर 30 को वडा अध्यक्षको तर्फबाट सबैमा आफ्नो मान अनुसारको सम्मान व्यक्त गर्न चाहन्छु। आज यो खुसीको क्षण, हामीले नयाँ वर्ष ल्होसार, यो विशेष गरी नेपालीहरू थुप्रै जात जाति मिलेर बसेको देश नेपाल, त्यस अन्तर्गत गुरुङ जातिले मनाउँदै आएको यो ल्होसार पर्व, नयाँ वर्ष, यो सन्दर्भमा मलाई केही कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा यो आयोजक कमिटीलाई म वडा नम्बर 30 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू जुनसुकै भाषाभाषी, जुनसुकै धर्मावलम्बी भए तापनि एक आपसमा मिलेर बसेको संस्कृति, विभिन्न जात जाति भाषाभाषी संस्कृतिहरू मिलेर बसेको यो देशमा यसरी एउटा समुदायले, एउटा जनजाति वर्गले यो आजको पर्व मनाइरहँदाखेरि सबैलाई समेटेर आफ्नो रीतिअनुसार विभिन्न किसिमका नाचगानहरू देखाएर आफ्नो कल्चरलाई, आफ्नो संस्कृतिलाई जगेर्ना गरिरहनु भएको कुरा हामीले देख्न पायौँ। हामी ज्यादै खुसी पनि छौँ। र यो कल्चरको विकास, नेपालका विभिन्न संस्कृतिहरूको विकास हामीले जगेर्ना गरिराख्नुपर्छ, यसलाई थाँती राखिराख्नुपर्छ, धान्न सक्न पनि जरुरी छ। र मैले पहिला पनि भन्ने गरेको थिएँ, यो भाषा हामी गुरुङ जातिहरूको भाषा यहाँ तपाईँहरूले मात्रै जानेर यसको विकास हुन सक्दैन, सबैले जान्न जरुरी छ। जसरी अन्तर्राष्ट्रिय भाषाको रूपमा अङ्ग्रेजीलाई हामीले लिन्छौँ, त्यसै गरी यो भाषालाई सकिन्छ भने अन्तर्राष्ट्रिय बनाउने, सकिँदैन भने नेपालभित्र हामीले लागू गर्न जरुरी छ। यसो भनिरहँदा त्यसै रूपमा त यो लागू भएर त जाँदैन। यसका निमित्त सरकारले यसमा मध्यनजर राखोस्, ध्यान दियोस् र यसका निमित्त केही बजेट लगानी गरेर विद्यालयहरू खोलेर यही गुरुङ भाषामा सिकाएर चाहिँ अन्य जातिहरूले पनि यसको विकास गरेर, यसको पठन पाठन गरेर यो भाषालाई बुझ्ने अवसर प्रदान गर्न सकुन्। यसमा मैले विशेष गरी हाम्रो मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँप्रति पनि मैले ध्यान आकर्षण गर्न चाहेँ। र यो समाजले पहिला पहिला साना साना अहिले भर्खरै मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा सुनेको थिएँ, स्वागत भाषणमा सुनेको थिएँ, कहिले सानो घरहरूमा, कहिले झुप्रामा, कहिले टोबामुनि, कहिले गोठ कटेर बसेर हामीले यो ल्होसार पर्व मनाइराख्थ्यौँ। अहिले आएर यत्रो घरहरूमा, यत्रो बिल्डिङमा सबैको साथ सहयोग भएर मैले सुने, खुसी लाग्यो। वडाको पनि सहयोग छ, महानगरको पनि सहयोग छ, प्रदेशको पनि सहयोग छ, प्रदेश सरकारको पनि सहयोग छ।
र यसलाई हामी सबैले साथ र सहयोग दिनुपर्छ। यस्तै समाजघरहरू निर्माण गर्नुपर्छ र सबैले आफ्ना संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ र यस्ता चाडबाडहरूलाई चाहिँ मनाइराख्नुपर्छ र यसको चाहिँ नि उन्नति र प्रगति होस्। यो शुभ ल्होसारको सन्दर्भमा म हृदयदेखि नै वडा नम्बर 30 को तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र सबैमा उत्तरी प्रगति, सबैको उत्तरोत्तर प्रगतिको, दीर्घ आयुको र सबैको मनोआकाङ्क्षाहरू पुरा हुन् भन्ने शुभकामना दिँदै यो ल्होसार पर्वको यो जुन अवसर छ, यो अवसरको, यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर जानुभएको छ। वडा अध्यक्ष श्री राम पोखरेलज्यूले हामीलाई धेरै नै माया गर्नुहुन्छ, आगामी दिनमा पनि हामीलाई माया दिनुहुनेछ भन्ने आशा छ। अब फेरि यहाँहरूको मनोरञ्जनको लागि कौडा नृत्य प्रस्तुत गर्नको लागि श्री लक्ष्मी गुरुङ, प्रमिला गुरुङ, मिरा गुरुङ, बिना गुरुङ, राधा गुरुङ, एलिसा गुरुङ, निरा गुरुङ मुटु खाइरहने कौडा नृत्य प्रस्तुत गरिदिनु हुन।
यो ल्होसार, तमुच्यु ल्होसारको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो हार्दिक न्यानो अभिवादन, नमस्कार, शुभकामना व्यक्त गर्दछु। यो तमुच्यु ल्होसार 2076 को ल्होसारले हामी सबैलाई सकारात्मक दिशातिर अगाडि बढ्न प्रेरणा प्रदान गरोस्। सुख, शान्ति, समृद्धिको शुभकामना व्यक्त गर्दछु। तमुहरूको यो महान पर्व नेपाल यसै नै बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक एउटा ले सम्पन्न कला संस्कृति हाम्रा आफ्ना छन् धेरै, यस्ता धेरै कला संस्कृतिहरूले समुन्नत भएको एउटा देश हो। तमु जातिको यो महान पर्वको अवसरमा, ल्होसारको अवसरमा यो शुभकामना आदान प्रदान कार्यक्रममा यहाँ उपस्थित हुन पाउँदा निकै खुसी लागिरहेको छ। आयोजक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु, शुभकामना व्यक्त गर्दछु। म धेरै कुरा राख्दिनँ। माननीय मुख्यमन्त्री यहीँ हुनुहुन्छ, गण्डकी प्रदेशको समग्र नेतृत्व गरिरहनु भएको छ र यहाँका विकास निर्माणका कामहरू लगायत धेरै कुराहरू यहाँहरू सबैलाई थाहा पनि छ र माननीय मुख्यमन्त्री नै यहाँ हुनुहुन्छ। म धेरै कुरा राख्दिनँ। म खालि यहाँ नजिकै भएको कारणले एउटा कुरा मात्रै मुख्यमन्त्रीलाई यो सन्दर्भमा, यो कार्यक्रममा म हाम्रो यो नजिकै रहेको हाम्रो पुरानो यो नगरपालिका भवनमा हामी धेरैलाई चासोको कुरा थियो। म यो हलमा पनि धेरैचोटि त्यो बारेमा मैले जवाब दिएको छु कि यो हल कसरी, यसलाई कसरी प्रयोग गर्ने, के गर्ने, यो त्यस्तो धेरै बारेमा पनि धेरै कुराहरू भयो। अरू धेरै विकास निर्माणका, यस क्षेत्रका विकास निर्माणको महत्त्वपूर्ण योगदान हाम्रो गण्डकी प्रदेश सरकार माननीय मुख्यमन्त्रीले यसमा चाहिँ भूमिका निर्वाह गरिरहनु भएकै छ। चाहे तपाईँले भोलेटार जाने बेगनासतालदेखि भोलेटारको बाटो होस्, हामी सिसुवा सिसाघाटको बाटो पनि बनाउँदैछौँ। लगायत धेरै धेरै विकास निर्माणका कामहरूको सन्दर्भमा मुख्यमन्त्रीज्यू निकै सकारात्मक हिसाबले हामीलाई सहयोग गरिरहनु भएको छ र यो निर्वाचन क्षेत्रको समग्र विकास निर्माणमा प्रदेश सरकार र मुख्य गरी माननीय मुख्यमन्त्रीको महत्त्वपूर्ण योगदान छ भन्ने म ठान्दछु र यो यस क्षेत्रको जनप्रतिनिधिको हैसियतले मुख्यमन्त्रीप्रति हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दछु। र अस्ति भर्खरै हाम्रो लेखनाथ उदयमान सङ्घको मेलामा पनि उहाँले सार्वजनिक रूपमा त्यो कुरा भन्नुभएको छ र अब हामी छिटै हाम्रो यो पुरानो नगरपालिकाको भवनलाई बाल अस्पतालको रूपमा अगाडि बढाउँदैछौँ। प्रदेश सरकारले नै यसका रूपमा दिएको छ। माननीय मुख्यमन्त्रीलाई पनि प्रतिनिधिको हैसियतले र यस क्षेत्रको समग्र यो क्षेत्रमा धेरै पटक यो बारेमा चर्चा पनि छ, तर यही हलमा पनि निर्वाचनको बेला होस् या विजय भएर बधाई शुभकामनाको क्रममा होस्, धेरै पटक यो कुरा आइराखेको सन्दर्भको कारणले पनि म माननीय मुख्यमन्त्रीलाई आज विशेष यहाँलाई यो क्षेत्रमा अस्पतालहरू हामीले यहाँ का हाम्रा बालबालिकाहरू उपचार गर्नको लागि हामीले टाढा जानुपर्ने जुन अवस्था थियो, त्यो अवस्था बिस्तारै अन्त्य मात्रै हुँदैन, टाढा टाढाबाट पनि यहाँ लेखनाथमा यस क्षेत्रमा राम्रो एउटा बाल अस्पताल छ भनेर धेरै मानिसहरू उपचार गर्न आउँछन्। त्यसले गर्दाखेरि यहाँको धेरै अरू आर्थिक कारोबारहरू, अरू धेरै पनि गतिविधिहरूमा महत्त्वपूर्ण योगदान गर्छ भन्ने ठान्दछु। तपाईँ हामी सबैको तर्फबाट म यस क्षेत्रको जनप्रतिनिधिको हैसियतले गण्डकी प्रदेश सरकार र माननीय मुख्यमन्त्रीलाई हार्दिक आभार, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
लाउनुभयो। खोइ त ताली, राम्रो लाग्यो ताली त छैन त।
चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल।
आदरणीय दाजु पृथ्वी सुब्बा गुरुङ, गण्डकी प्रदेश, उहाँ प्रमुख अतिथिको आफ्नो मन्तव्य गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रमका अध्यक्षज्यू, सबै अतिथिहरू गइसक्नु भएको छ र मञ्चमा रहनुभएको अतिथिज्यू, सबै आमा बाबु दिदीबहिनीहरू र दाजुभाइहरू, सबभन्दा पहिला त यो तमुहरूको नयाँ वर्ष च्यु ल्होसारको उपलक्ष्यमा सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। पुस 15 हामी सबै गुरुङहरूको संसारमा जहाँ जहाँ बसे पनि आज हाम्रो ल्होसार हो, नयाँ वर्ष हो। त्यस कारणले यो चाहिँ ल्होसारमा यो मञ्च मार्फत देश विदेशमा रहनुभएका सबै तमु बन्धुहरूलाई र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि एकपटक चाहिँ गण्डकी प्रदेश सरकारको तर्फबाट धेरै धेरै सुख, शान्ति, प्रगति र समुन्नति र समृद्धिको कामना गर्न चाहन्छु। अहिले हामी धेरै वर्ष भएको छैन होला, पहिला पहिला गाउँघरमा चाहिँ पुस 15को दिनमा स्योकै खाने चलन त धेरै पुरानो हो होइन। आज पनि एकजनाले लेखेको छ यो 3200 वर्ष अगाडिकोदेखि गुरुङहरूले मनाउँदै आएको भन्ने भन्छ, भन्ने पनि छ। तर राज्यले चाहिँ मान्यता दिएको तमु ल्होसारको दिनमा पहिला पहिला चाहिँ हामीले लडेर मलाई लाग्छ 63 सालदेखि होला, 63 सालमा हामीले काठमाडौँमा ठुलो जुलुस निकालेर गुरुङहरूको, नेपालभरिको गुरुङहरूको, संसारभरिको गुरुङहरूको पहिचानको लागि ल्होसार चाहिँ हाम्रो नयाँ वर्ष हो, वर्ग फेरिने वर्ष हो। त्यस कारणले तमुहरूलाई राज्यले सम्मान गर्नको लागि ल्होसार चाहिँ म बिदा दिनुपर्छ भनेर हामीले नेपाल सरकारसँग भन्यौँ। नेपाल सरकारले 2063 सालदेखि तमु ल्होसारको दिनमा चाहिँ सार्वजनिक बिदा दिँदै आएको हो। तर मुलुक चाहिँ सङ्घीय शासन प्रणालीमा गइसकेपछि देशमा 7वटा प्रदेश सरकारहरू भयो। अनि सङ्घ सरकारले के भन्यो भने सङ्घले गर्ने बिदा र प्रदेशहरूले दिने बिदामा चाहिँ फेरि छुट्याएर यो तमुहरूको चाहिँ तमु ल्होसार या माघे सङ्क्रान्ति या चाहिँ यो अरू धेरै चाहिँ चाडहरू चाहिँ या चाहिँ ल्होसार त 3-4 थरीको छ नेपालमा होइन। तमु ल्होसार भयो, ग्याल्मो ल्होसार भयो, अनि सोनाम ल्होसार भयो। तिनीहरूको तामाङहरूले या चाहिँ माथि शेर्पाहरूले मान्ने ल्होसार चाहिँ तिथिअनुसार फरक फरक हुन्छ, एकै दिनमा हुन्न। गुरुङहरूको ल्होसार जहिले पनि पुस 15 मात्रै हुन्छ, त्यो अरू ल्होसार र हाम्रो फरक त्यही फरक छ। हाम्रो जुन चाहिँ के अरे वर्ष भए पनि पुसको 15 देखि हाम्रो वर्ग फेरिन्छ, ल्होसार चाहिँ आउँछ। तर अरूको चाहिँ तिथि अनुसार कहिले मङ्सिरमा पर्छ, कहिले फागुनमा पनि परिराखेको हुन्छ सोनाम ल्होसार, अनि सोनामको आसपासमा ग्याल्मो ल्होसार परेको हुन्छ। र अहिले तामाङहरूमा पनि विवाद छ, चाहिँ ग्याल्मो ल्होसार मान्ने, सोनाम ल्होसार मान्ने चाहिँ ग्याल्मो ल्होसार मान्ने भनेर फेरि विवाद छ तिनीहरूको। तर जे होस् तिनीहरूले पहिले धेरैले मान्दै आएको सोनाम ल्होसार हो। अब त्यो चाहिँ जेसुकै भए पनि अहिले हामी सबैले ल्होसार मानिरहेका छौँ होइन। र यो चाहिँ हाम्रो पहिचानको विषय रहेछ। ल्होसार भनेको गुरुङहरूको चाहिँ एउटा नेपालमा बसेको एउटा जातिहरू, आदिवासी जातिहरूमध्ये गुरुङ एउटा जाति हो। उसको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै संस्कार छ, आफ्नै कर्मकाण्डीय चाहिँ प्रचलनहरू छन्, आफ्नै इतिहास छ। तर हाम्रो इतिहास लेखिएको इतिहास होइन, हाम्रो इतिहास अहिलेसम्म अलिखित इतिहास हो। त्यस कारणले के अरे हाम्रो चौँगी खेगीहरूले जे जे वर्णन गर्छ त्यसको आधारमा मात्रै हाम्रो इतिहास बाँकी छ। त्यसो भएर अब राज्यको तर्फबाट हाम्रो इतिहास लेख्नुपर्ने चाहिँ स्थिति चाहिँ छ। र अर्को कुरा भनेको हाम्रो पुर्खाहरूले त्यसै भने हाम्रो चौँगीहरूले खेगीहरूले भनेको यो चाहिँ पे मसन लोममु, लोमसन छ्याममु, छ्यामसन मेमम भनेको तिनीहरूले हाम्रो चाहिँ जे विधि चाहिँ जे शास्त्र छ त्यो हाम्रो विधि विधान, त्यो विधि विधान चाहिँ के अरे क्युइ मसन पे ममु भनेको भाषा हरायो भने हाम्रो इतिहास हराउँछ। इतिहास कुन भाषामा लेख्ने, किनभने हाम्रो धेरै इतिहासहरू गुरुङ भाषामा चाहिँ के अरे घोलाबाट सिर्जना भएको, घोलामा आउनुभन्दा अगाडि नै सिर्जना भएको कतिपय विषयहरू त हाम्रो भाषामा छ, सबै नेपाली भाषामा त छैन। त्यस कारणले चाहिँ क्युइ मसन पे ममु, पे मसन लो ममु, लो मसन छ ममु भनेको होइन। भाषा एकदम ठुलो कुरा छ। भाषा हरायो भने त के यो गुरुङ अनुहारको त तामाङ पनि छ, नेवार पनि छ, उता के अरे मङ्गोलहरू चाहिँ नेपालको मङ्गोलहरू मतवालीहरू सबै चाहिँ गुरुङकै जस्तो अनुहारको हुन्छ। अनि उसको यो गुरुङ भनेर कसरी छुट्याउने भन्दाखेरि भाषा बोल्दाखेरि गुरुङले जुन भाषा बोल्छ त्यो चाहिँ यो गुरुङ हो, यो तामाङ हो, यो राई लिम्बू यो यसरी भनेर छुट्टिने हो, यो भुजेलो हो भनेर छुट्टिन्छ। त्यसबाट अलिअलि चाहिँ उसको कर्मकाण्डले छुट्टिन्छ, उसले मर्दा पर्दा उसले कस्तो के काम के गर्छ त्यसको आधारमा पनि यो जाति छुट्टिने कुरा हो। त्यसको आधार त्यस पछाडि उसको इतिहासको आधारमा चाहिँ उसको जाति छुट्टिने कुरा हो, संस्कारको कुरा हुन्छ, कर्मकाण्डको कुरा हुन्छ होइन। अब अहिले हामी धेरै कुरा छोडिसकेका छौँ, त्यस कारण यसलाई चाहिँ फेरि सुरक्षित राख्नु पऱ्यो भनेको। त्यस कारणले भाषा चाहिँ तपाईँहरूले मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रो अझ हामी आमाबाहरू पनि घरमा पनि बच्चा बच्चीहरूसँग आफ्नो भाषामा कुराकानी गर्दैनौँ। मातृभाषा किन भनेको आमाले के अरे बच्चा जन्माइसकेपछि बच्चा चाहिँ 1 वर्ष या 1.5 वर्ष पुग्दाखेरि बच्चाको जब बोली फुट्छ होइन, बोली फुटिसकेपछि बच्चाले पहिले बोल्ने भाषा भनेको आमाले बोल्ने भाषा हो। उसको आमाले जे भाषा बोल्छ त्यही भाषा बोल्ने हो। मातृ भनेको आमा, मातृभाषा भनेको आमाले बोल्ने भाषा। हाम्रो आमाहरू के छ, आफ्नो भाषा छोडेर चाहिँ हामी के त अङ्ग्रेजी मिसाएर बोल्छौँ होला, के नेपाली भाषा बोल्छौँ होला। त्यसले गर्दाखेरि आज हाम्रो बच्चाहरू चाहिँ अहिले म यहाँ हेरिरहेको छु, म सानो सानो कुरा पनि याद गरिरहेको छु। मैले राष्ट्रिय गान गायौँ हामीले सबैले चाहिँ, सबैले गायो होइन, नेपाली त्यो हाम्रो राष्ट्रभाषा हो, सबैले जान्न पऱ्यो, सबैले गायौँ, राम्रो कुरा भयो। गुरुङको चाहिँ हिल्सा चाहिँ के अरे केही गाउँदाखेरि धेरैको मुखै खोलेन। अझ त्यसमा पनि यो चाहिँ अलिकति के अरे कम उमेरको चाहिँ बाबु नानीहरूको त मुखै खोलेन कसैको पनि, किन त्यो भाषै थाहा रहेछ।
उसले के भनेको छ, हाम्रो भाषामा के भनेको छ, घाम जस्तै चम्किलो हुने गुरुङहरू, आकाश तारा जस्तै एकदमै धेरै अनगिन्ती फैलिएको हुने, मुसारा चाहिँ तपाईँको के अरे फैलियोस्, घाम जस्तै चम्किलो होस्, संसारै चाहिँ उज्यालो होस्, होइन? हामी गाउँघरमा चाहिँ के अरे क्रोसे क्युसे क्यासे भनेको गाउँमा बसेर हामी गाउँकै रखवारी गर्छौँ। अब सधैँ चाहिँ बखु उठेर भेडी गोठामा बसिरहनुपर्छ भन्ने त होइन, तर त्यसको अर्थ के हो भनेदेखि हामी भेडी गोठालो क्युसे क्यासे त भेडी गोठालो हुन्छौँ, हामी यहीँको बटुवा हुन्छौँ भनेको यहीँको चाहिँ के अरे पाखा पखेरुको चाहिँ रक्षा गरेर बस्छौँ, यहाँको उन्नति गर्छौँ हामी। हिजो भेडी गोठा चाहिँ चलाउन भेडी गोठालो भयो होला, अब चाहिँ कम्प्युटर जानु कम्प्युटरको चाहिँ गोठालो हुन्छ, तर उसले आफ्नो समुदायको लागि, आफ्नो चाहिँ के अरे हिलोको लागि गर्छ भनेको। हामी चाहिँ तपाईँको झैँ चाहिँ के अरे बाघ चाहिँ गर्जेर बस्ने, कमजोर भएर नबस्ने भनेको। डाँफे मुनाल जस्तै चाहिँ उडेर स्वच्छन्द भएर उडेर चाहिँ बस्छौँ हामी। डाँफे मुनाल कहाँ हुन्छ? तराईमा हुन्छ? डाँफे मुनाल त हिमालमा हुन्छ, जहाँ चाहिँ गुरुङहरू बसेर आएको। त्यो आफ्नो मातृत्वको, आफ्नो चाहिँ तपाईँको भूमिको रक्षकको कुरा गरिरहेको छ। त्यसमा त्यो हाम्रो चाहिँ मुलुकको राष्ट्रियताप्रति पनि त्यसले चाहिँ एकदम धेरै चाहिँ महत्त्व दिएको छ। सबैले आफ्नो राष्ट्रियताको बारेमा बोल्यो भने हाम्रो राष्ट्र बलियो हुन्छ। गुरुङहरूले आफ्नो चाहिँ जन्मेको थर थलो चाहिँ राम्रोसँग संरक्षण गर्यो, उन्नति गर्यो, सारा गर्यो भने हाम्रो चाहिँ के अरे हर्कबहादुरले गाएको चाहिँ के अरे लेखेको गीत चाहिँ संसार चाहिँ के अरे सूर्य चाहिँ चम्किएन गुरुङहरू। दोस्रो विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा सबैभन्दा धेरै भिक्टोरिया क्रस पाएको गुरुङहरू थिए, त्यो मगरहरू थिए, राई लिम्बूहरू थिए। अरू त दोस्रो युद्ध पहिलो विश्वयुद्धमा चाहिँ तपाईँको भिसी नै पाए। इन्डिया बसेर पछि के केले अरूले पाए। त्यस कारणले चाहिँ के अरे धेरै चाहिँ घाम जस्तै चम्किएको होइन हामी, तर आज हाम्रो चाहिँ घाम जस्तो चम्किएको स्थिति चाहिँ बिस्तारै घट्दै आइरहेको छ। अब चाहिँ हामीले यो चाहिँ ल्होसार मान्दाखेरि के गर्नु पर्यो, सब आशीमाला दिँदाखेरि के भन्नु पर्यो भनेदेखि सबै चाहिँ फेरि घाम जस्तै चम्किलो हुनु पर्यो गुरुङहरू। लोकसेवाको रिजल्ट निस्किन्छ। अघि हाम्रो एकजना बहिनीले बल्ल बल्ल चाहिँ प्राविको चाहिँ के अरे आयोगमा नाम निस्कँदाखेरि हामीलाई त्यत्रो गौरवको विषय भयो। के हाम्रो बालबच्चाहरू चाहिँ त्यो के अरे एउटा बहिनी मात्रै हो पढेको होइन नि। आज चाहिँ झन् 63 साल मलाई लाग्छ म मन्त्री हुँदाखेरि पहिलो संविधान सभाको चुनावको चाहिँ चुनाव गराएको मन्त्रीमण्डलको सदस्य हो म। म मन्त्री हुँदाखेरि धेरै कुराहरू परिवर्तन गरेका छ हामीले। अब लोकसेवामा चाहिँ तपाईँको 100%मा 45% चाहिँ आरक्षणको सिट छुट्यायो। अनि 45लाई फेरि 100 मान्दाखेरि गुरुङहरूले के अरे जनजातिहरूले 32% चाहिँ के अरे आरक्षण पायो, महिलाले 32% आरक्षण पायो, दलितहरूले चाहिँ तपाईँको 18% आरक्षण पायो, मधेसीहरूले 22% आरक्षण पायो, अरू 55%मा सबै लड्न पाउने। फेरि गुरुङ, मगर, राई, लिम्बू, दलित चाहिँ तपाईँको खस, आर्य अरू सबै लड्न पाउने, फ्री कम्पिटिसन 55% फ्री कम्पिटिसनको सबैले लड्न पाउने, 45% यो समाजमा पछाडि परेको आदिवासी जनजातिहरू, दलितहरू, महिलाहरू, मधेसीहरू, यिनीहरूलाई चाहिँ तपाईँको माथि उठाउनलाई चाहिँ 45% आरक्षण गरिरहेछ। त्यस कारणले महिलाहरूको त हाम्रो के अरे जनजातीय महिलाहरूको त दुईटा चाहिँ फाइदा छ। तीन ठाउँमा लड्न पाउँछ उनीहरूले, फ्री कन्डिसन लड्न पायो, महिलाको कोटा पनि लड्न पायो, आदिवासी जनजाति पनि कोटामा लड्न पायो, कति फाइदा छ होला। तर हाम्रो खोइ हाम्रो बाबु नानीहरू, हाम्रो नानीहरू खोइ त्यही धेरै उन्नति गरेको। म मन्त्रालयमा छु नि, मैले हेरिराखेको हुन्छु सबै। अहिले चाहिँ नेपाल के अरे प्रदेश सरकारको मातहतमा 2200 कर्मचारी छ हाम्रो। 2200 कर्मचारीमा हाम्रो कुनै नानी अहिले आजको दिनसम्म कुनै चाहिँ हाम्रो छोरी चाहिँ शाखातीत भएर मेरो मन्त्रालयमा आएको छैन। जिल्ला जिल्लामा पठाउने, मन्त्रालय मन्त्रालयमा पठाउने त मुख्यमन्त्रीको कार्यालयले हो नि। किन नआएको? किनभने हाम्रो पढाइमा ध्यानै छैन। नेपाल सरकारको जागिर खाने कुरामा ध्यानै छैन। हामी नेपाली भएपछि नेपाल सरकारकै जागिर खानुपर्छ हामीले। विदेशको जागिर त यहाँ खान नपाएपछि मात्रै खान जाने कुरा हो। त्यो चाहिँ एकदम चाहिँ दुःखको कुरा छ। बरु केही केही धेरै चाहिँ दुई चारजना चाहिँ मगरको चाहिँ के अरे मगर चाहिँ नानीहरू चाहिँ शाखातीत भएर हाकिम भएर आइरहेछ। अरू सबै चाहिँ तपाईँको जसले पढ्छ उसैले गर्छ। अनि अरूलाई गाली मात्रै किन दिनु, पहिले आफूले काम गर्नु पऱ्यो नि। सुविधा दिएको छ सरकारले, अवसर दिएको छ सरकारले, त्यो अवसर छोप्नु पऱ्यो नि। म चुनावको बेलामा चाहिँ माटी पानीमा आउँदाखेरि हाम्रो के अरे गिलुङ गाउँ सुधार समितिको अध्यक्ष, हिमाली चाहिँ के अरे समाजको अध्यक्ष चाहिँ हाम्रो गिलुङको चाहिँ कृष्णबहादुर बाजे थिए कि।
अनि मैले भोट माग्न जाँदाखेरि त्यो बाजेले एउटा कुरा भनेको म कहिले बिर्सेको छैन। उहाँले के भन्नुभयो भने, ल है नासम्म चुप भाग्य व्यवसाय तिखी तिखी मात्रै खमु ले वर्षभरि त्यो तिखी भाग्यको चाहिँ तपाईँको छोप्दै लागेको छैन, भाग्यमा प्रायः फेरि यहाँ हात छोप्दै बेर चाहिँ भाग्यको प्रायः राख्ने। अनि भाग्य चाहिँ प्रत्येक तिर आएर मरा टक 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 भाग्य। अनि मरा थोकै के अरे मरा टटल तोमै बेर मरा थौछन। अनि त्यो भाग्य चाहिँ सतिर भन्यो। तर मरा चाहिँ यसो यसो बेर चाहिँ त्यो रोडिसन होइन। च भाग्य चाहिँ चुमी रोडिमु चाहिँ मरा थुइलाई चाहिँ मरा चाहिँ कुर्दै राख्थ्यो रोगे। सब अर्को तिर सर्ती फेरि प्रायः चुताइ मतलब तो भएन भाग्य व्यवसाय तिखी खमो तिखी खब तिरी यो घाला छैन यो प्रायः यो के अरे प्रायः अरू पल्ट सर्दी आउँछ भाग्य। अब अहिले चाहिँ यो बहुदलमा एकदमै धेरै भाग्य आयो आउँछ यो गणतन्त्रमा। र त्यो भाग्यलाई हाम्रो चाहिँ खोइ हामीले समात्न सकेको। अहिले चाहिँ थारूहरू धेरै आयो माथि उठेर आएको छ। त्यो चाहिँ के अरे तपाईँको वडारमा बस्ने चेपाङहरू चाहिँ जिरेलहरू पनि अहिले चाहिँ आर्मीको के अरे सेकेन्ड लेफ्टिनेन्ट भएको छ, पुलिसको चाहिँ तपाईँको अफसर भएको, इन्सपेक्टर भएको छ होइन। अनि चाहिँ के अरे यता चाहिँ के अरे लोकसेवामा चाहिँ धेरै महिलाहरू आएको छ। त्यस कारणले महिला कोटा भी महिला कोटा तौसोमा आएर अब अरू आएर जम्मै चाहिँ फेरि पुरुषमै फेरि हामीले छोडिदिएपछि हामीले बन्द गरेपछि अर्कले खुवाउने भयो। तर पहिलो चाहिँ आफू भाषा चाहिँ त्यहीले चाहिँ के अरे भाषा बोल्नु पऱ्यो। म बलमा चाहिँ चचामी चाहिँ आफूतिर आफू चाहिँ आफू के बोल्नु पऱ्यो। त्यसो भए अब कतै सिकेको छैन फेरि भाषा कक्षाहरू सञ्चालन गर्ने चलन छ। त्यति सालमा म काठमाडौँमा पढ्दाखेरि तमुदी खोल्ने के अरे एउटा संस्थापक सदस्यमध्ये म पनि हो। हामीले पूर्वको तमुहरू गुरुङहरूले भन्यो हामी त यो 13 दिने किरा गर्छौँ, हामीलाई घाँटो पनि थाहा छैन, सोरठी पनि थाहा छैन, बोजू पनि थाहा छैन, घ्याब्रे पनि थाहा छैन, लामा पनि थाहा छैन, भाषा पनि थाहा छैन, तिमीहरू नाम मात्र गुरुङ भेट गरेको त त्यसरी नआए पनि हजुर हामीलाई के गर्ने त। हामी उहिले चाहिँ पृथ्वीनारायण शाहको पालामा उता गयो, हामीले हाम्रो पुर्खाले के गर्यो खालि भेडा पाल्न सिकाएर छ। भेडा पालेर चाहिँ हाम्रो यहाँ 5 गाउँ 6 गाउँ लमजुङ कास्की जस्तो भेडीको उनबाट चाहिँ तपाईँको राडी पाखी बखु बुन्न त जानेको तिनीहरूले, अरू केही नजानेको के। अनि उनीहरूले भाषा चाहिँ त्यति साल त्यही सिकेको, हामीले भाषा कसरी सञ्चालन गरेको त्यतिखेर। आज बल्ल उनीहरूले चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ भोइबो बनाउने कुम्भ बनाउने काम गरेर लामा घ्याब्रेहरू चाहिँ पुजीहरू चाहिँ बल्ल चाहिँ उनीहरूले लान थालेछ। अनि यो च्यु ल्होसारको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरूलाई मेरो तर्फबाट आशिमल स्यादो धन्यवाद। नमस्ते।
जो पृथ्वी गुरुज्यू गण्डकी प्रदेशलाई उहाँले हाम्रो गुरुङ जातिको कमी कमजोरीदेखि लिएर विकृतिदेखि लिएर प्रदेश सरकारको देशको विकासको भिजनदेखि लिएर प्रश्न पारिदिनु भयो र हाम्रो कमी कमजोरीलाई कसरी हामी त्यो समस्यालाई समाधान गर्न सकिन्छ हामीले खोज्नु पर्यो, हामीले त्यो बाटो रोज्नु पर्यो। र आखिरमा उहाँले हाम्रो यो संस्थाको घरमा संस्थाको उसमा आउँदो यो बजेट वियोजनमा उहाँले केही न केही सहयोग गर्छु भनी प्रतिबद्धता जनाउनु भएको छ। केशबहादुर गुरुङ, हवलदार श्री भक्तबहादुर गुरुङ, सुबेदार श्री प्रेम सुब्बा धनसुब्बा गुरुङ, सुबेदार श्री प्रेमबहादुर गुरुङ, श्री एकबहादुर गुरुङ, श्री सुकुमारी गुरुङ, श्री मैदा कुमारी गुरुङ, श्री शान्त कुमारी गुरुङ। हाम्रो संस्थाका सदस्यज्यूहरूलाई ध्यान आकर्षण गर्न चाहेँ। म अहिलेलाई पनि सम्मान कार्यक्रममा जोड्न चाहेँ। हाम्रो संस्थाका वर्तमान सल्लाहकार श्री कपरल श्री केशबहादुर गुरुङ, उहाँको चाहिँ अब 83 वर्ष पुरा 84 वर्ष वसन्तमा उहाँ पुग्न सफल हुनुभएको छ। उहाँलाई रेगा लगाएर सम्मान गरिदिनु हुन म यसै संस्थाका आजको सभाध्यक्ष तथा यसै संस्थाका अध्यक्ष क्याप्टेन श्री मोहन सिंह गुरुजीलाई विनम्र अनुरोध गर्न चाहन्छु। साथै कर्पोरल श्री केशबहादुर गुरुङ कृपया मञ्चमा आएर सम्मान गरिदिन हुन विनम्र अनुरोध चाहन्छु। संस्थाको तर्फबाट उहाँ चिरञ्जीवी रहोस्, लामो समय बाँच्न सफल होस्, निरोगी बनोस् भन्ने हामी हाम्रो गौतम बुद्ध भगवान्सँग प्रार्थना गर्दछौँ। त्यसै गरी हवलदार श्री भक्तबहादुर गुरुङ अगर यदि उहाँ हुनुहुन्न भने उहाँको छोरा नाति आफ्नो रिश्तेदार रिलेटिभहरू जो कोही पनि हुनुहुन्छ उहाँले यो खाता यो रेगा भाङ्रा लिएर उहाँले रिसिभ गरिदिनु होला। हवलदार भक्तबहादुर गुरुङ यहाँ कोही हुनुहुन्न। शुद्ध धनसुब्बा गुरुङ हाम्रो शुद्ध धनसुब्बा गुरुङ हाम्रो हाँडीखोले कान्छा कहाँ जानुभयो? हाँडीखोले कान्छा, हाँडीखोले कान्छा कहाँ हुनुहुन्छ? उहाँ आफ्नो बाबाको सम्मान कृपया गरेर ग्रहण गरिदिनु होला। बुहारी, कृपया बुहारीले पनि उहाँ अस्वस्थ हुनुको कारणले उहाँको बुहारीद्वारा पनि उहाँ यो सम्मान कार्यक्रम ग्रहण गरिदिनु होला। कृपया मञ्चमा आउनुहोला, तपाईँ नहिचकिचाइकन आइदिनु होला। उहाँ चाहिँ स्वास्थ्यमा अलि अस्वस्थ हुनको कारणले उहाँको बुहारीले यो रिङ ग्रहण गर्न हुनेछ। श्री सुन्दर प्रेमबहादुर गुरुङ, सुन्दर प्रेमबहादुर गुरुङ जहाँ कहीँ पनि हुनुहुन्छ, अगर त्यो उहाँ हुनुहुन्न भने उहाँको नातेदार रिलेटिभ कोही पनि हुनुहुन्छ भने यहाँ आएर उहाँको सम्मान ग्रहण गरिदिनु होला। हवलदार भक्तबहादुर गुरुङको यो सम्मान जो हाम्रो गोडोखोलाको हवलदार दिलबहादुर स्याङ्जा यहाँ आएर ग्रहण गरिदिनु होला। तपाईँले हवलदार भक्तबहादुर गुरुङलाई गएर यो समाजको तर्फबाट तपाईँलाई सम्मान कार्यक्रम गर्नुभएको भनेर उहाँलाई कृपया गरेर बुझाइदिनु होला। धन्यवाद हाम्रो हवलदार दिलबहादुर गुरुङ स्याङ्जालाई, उहाँले ग्रहण गरिदिनु भयो। सम्पूर्ण यहाँ उपस्थित हाम्रो सम्पूर्ण सदस्यज्यूहरूलाई ध्यान आकर्षण गर्न चाहे। हाम्रो यस आजको सिसुवा लालुपाते तमु समाजको तमु च्यु ल्होसारको शुभकामना मन्तव्य आदान प्रदानको क्रममा आजको सभाध्यक्ष तथा संस्थाको अध्यक्ष क्याप्टन श्री मोहन सिंह गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
आज मिति 2076 साल पौष 15 गते मङ्गलबारको दिन सिसुवा लालुपाते तमु समाज द्वारा च्यु ल्होसारको आयोजनामा सम्पूर्ण उपस्थित बाबा आमा दाजुभाइ, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूलाई मेरो च्यु ल्होसारको तर्फबाट श्रद्धेका नमस्कार। र हाम्रो यो च्यु ल्होसार वर्ष चाहिँ यो फोहोरलाई बिदाई गरेर च्यु ल्होसारको अवसरमा हामीहरू यहाँ स्योकै चबा मोसेब मुसेब लबा भन्ने कार्यक्रममा चाहिँ हामीहरू अन्तिम चरणमा पुगिसकेको छ। र तपाईँहरू सबै आफ्नो घर परिवार जहाँ कहीँ भए तापनि मेरो व्यक्तिगत तर्फबाट र सिसुवा लालुपाते तमु समाजको तर्फबाट म अध्यक्ष क्याप्टेन मोहनजीको तर्फबाट तपाईँहरूको देश विदेश जहाँ कहीँको छोराछोरी नाता नातिनी र गैर जो तमुहरूप्रति पनि मेरो यो च्यु ल्होसारको शुभकामना व्यक्त गर्दछु। र तपाईँ जहाँ कहीँ रहोस्, फलोस् फुलोस्, सुख समृद्धि होस् र थो ल्होसारमा जो अपूर्ण काम थियो त्यो काम चाहिँ अब यो च्यु ल्होसारले पुरा गरोस् भन्ने मेरो शुभकामनाको साथै अब यो पहिलो सत्र यहीँ समाप्त भएको र दोस्रो सत्र फेरि सांस्कृतिक नाच्ने प्रक्रिया सुरु गर्दै तपाईहरूको लागि चाहिँ खाना माथि बनिसकेको छ। बाबाहरूको लागि चाहिँ जो चिया रक्सी पानीहरू पनि छ, त्यो पनि खाँदै गर्ने र आफ्नो घरको सबै परिवार फेरि पुरै खाना खाएर हामीहरू जाने र भोलि 11 बजे फेरि संयुक्त ल्होसार ङ्योए तमु धिं भनाडिकमा भएको हुँदा हाम्रो यो तमु भेषभूषामा चाहिँ भोलि 11 बजे 10:30 बजेभित्र चाहिँ भनाडिकको प्राङ्गणमा पुगेर चाहिँ फेरि हामीहरू पोखरा तमु धिं नेपाल र ङ्योए तमु धिं लेखनाथको संयुक्त ल्होसार भएको हुँदाखेरि त्यो ल्होसारको लागि हामीहरू त्यहाँ समावेश हुनु परेको हुँदा म यो सूचना प्रकाशित गर्दै तपाईहरूको चाहिँ उत्तरोत्तर प्रगतिको साथ फेरि आउँदो पुस 15 को दिनमा यसै गरी रमाइलो गरेर चाहिँ हामीहरू मनाउने बाचाका साथ जो हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको प्रमुख अतिथिज्यू, अतिथिगणज्यू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी दाजुभाइहरू र हाम्रो नातेदारहरूलाई संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म यो पहिलो सत्रको प्रोग्राम यहीँ समाप्त भएको र दोस्रो सत्रको लागि तपाईँहरू आफ्नो संस्कृति खोलेर चाहिँ फेरि यहाँ मञ्चमा प्रदर्शन गरिदिनु हुनमा विनम्र अनुरोधको साथ म बिदा हुन्छु। जय तमु, जय बुद्ध, जय लालुपाते तमु समाज। धन्यवाद। जय हो च्यु ल्होसार।